त्यहाँ चाहिँ वरिपरिका छरछिमेकहरूसँग पनि छलफल गरेर जानुपर्ने कुरोहरू छ, एकदमै महत्त्वपूर्ण कुरोहरू छ। त्यसलाई चाहिँ एउटा भानुचोकलाई राम्रो बनाउने सवालको कुरोहरूमा र हामीले यो भानुचोकलाई अझ राम्रो बनाउनुको निम्ति हामीले चाहिँ यो चाहिँ हाम्रो शौचालयको कुरोहरू होइन, शौचालयको कुरोहरूलाई कसरी के गर्ने, कुन प्रकारले चाहिँ हामीले चाहिँ अझ राम्रो बनाएर जाने भन्ने कुरोहरू छ। हामीले चाहिँ अहिले त्यो भानुचोकबाट चाहिँ बस पार्क सर्दाखेरि चाहिँ पुतली बजारदेखि पुतली बजार हुँदै देशी लाइन हुँदै चाहिँ हाम्रो चाहिँ सदन रोड चाहिँ टु वेहरू पनि खोलेर जानुपर्ने अवस्थाहरू छ। त्यो कुरोहरू व्यापारी व्यवसायहरूले चाहिँ कुरो गरेको छ। त्यसमा चाहिँ हालमा चाहिँ अहिले बाइकहरूलाई मात्रै अगाडि बढाउने र पछि त्यसको अवस्थालाई हेरेर भयो भने हाम्रो कार्य समितिसँग सल्लाह गरेर चाहिँ अरू टेम्पूहरूलाई पनि चाहिँ लानुपर्ने सवालको कुरोहरू आयो अथवा धरानको व्यापारहरू बढेर जान्छ भने त्यो पनि गरेर जानुपर्छ भन्ने कुरोहरू चाहिँ चलेको छ। तर अहिले हालमा चाहिँ हामी ट्रायल बेसको लागि चाहिँ हामी रत्न रोड र देशी लाइनको चाहिँ टु वे खोल्नको निम्ति चाहिँ मैले यहाँ चाहिँ अनुरोध लिएँ। र अस्ति चाहिँ मैले सुनेको थिएँ हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयको चाहिँ हाम्रो इन्सपेक्टर माबुवाङ ज्यूले चाहिँ सल्लाह नगरिकन चाहिँ एउटा रत्न रोडको र चाहिँ त्यो एरियाको चाहिँ टु वे बाइकहरू खोलेको चाहिँ सुन्नमा आयो। सुन्नमा आइसकेपछि चाहिँ मैले चाहिँ कमसेकम 2 नम्बर जुन जुन वार्डमा म भन्छु जहिले पनि जुन जुन वार्डमा जुन किसिमको कार्य हुँदैछ अध्यक्षलाई थाहा हुनु पऱ्यो नि त। अध्यक्षलाई थाहा भएन भने कसरी चाहिँ त्यो वडा अध्यक्षको अर्थ भयो। त्यसले गर्दाखेरि यो विषय कुरा आउँदाखेरि मैले चाहिँ मावाङ हाम्रो इन्सपेक्टरज्यूलाई पनि चाहिँ मैले भने तपाईँले कमसेकम जानकारी गराउनुपर्छ हामीलाई पनि भनेर भनेको छु। यो विषयमा हामी छलफल गरेर आज भोलिमै यो काम पनि हामी गर्न हामी तयार छौँ। र अघि एउटा टाँगाको विषय जुन कुरो आएको छ, घोडा टाँगाको जुन विषय कुरो आएको छ, पर्यटन। अब धरान भनेको तपाईँको सुन्दर सहर र एउटा पर्यटन अनुशासन र एकदमै सुशासन सहर बनाउनको निम्ति यो टाँगा, यो घोडाको जुन व्यवस्था गरेर जाने जुन सवालको कुरो छ, यो टाँगा पनि कुन कुन एरियाबाट कुन कुन एरियामा चाहिँ चलाउने त होइन, र त्यो टाँगा चाहिँ भानुचोकमा आएर त्यसको विसर्जन हुने भएको कारणले गर्दाखेरि यो टाँगा सम्बन्धको विषयमा पनि चाहिँ 2 नम्बर वार्डका चाहिँ हाम्रो चाहिँ कार्य समितिको साथीहरूसँग चाहिँ छलफल गरेर चाहिँ मेयरज्यू हामी चाहिँ बसेर चाहिँ यसलाई पनि धरानलाई टेवा पुग्ने गरी चाहिँ अगाडि बढ्नुपर्ने भएको कारणले गर्दा टाँगा पनि चाहिँ लाई पनि चाहिँ हामीले लिएर जानुपर्नेछ। र तेस्रो कुरो भनेको हामीले अब अहिले हालमा चाहिँ हाम्रो जुन त्यो लोकतान्त्रिक चौताराको जो एरिया ट्याक्सी स्ट्यान्ड छ, त्यो ट्याक्सी स्ट्यान्डलाई हामीले बाँधेर राख्नुपर्छ। अहिले त्यो खुल्नु हुँदैन अघि। र अब हामीले अहिले तत्काल गर्नुपर्ने कुरोहरू भनेको चाहिँ तपाईँको बाहिरबाट आएको पर्यटनहरूको आएको चाहिँ कुनै प्राइभेट गाडीहरू भयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सिटी सफारी, टेम्पू, यी दुई तिनवटा चिजहरूलाई चाहिँ हामीले तत्काल तपाईँको कार्यवाहक मेयरसहित अथवा हाम्रो चाहिँ कार्य समिति सहितको चाहिँ एउटा टिमले चाहिँ हामीले अब कहाँ राख्ने त, कुन कुन चाहिँ सिटी सफारीहरू कुन कुन एरियामा राख्ने भन्ने विषयको कुरोहरूलाई त्यो अहिले अस्तव्यस्त भइरहेछ। त्यहाँ चाहिँ जो सफल भयौँ, तर सफल भए तापनि गाडीहरू कता राख्ने, के कता राख्ने, कुन चिज कहाँ राख्ने, के के गर्ने भन्ने विषयमा चाहिँ अलमल भएको कारणले गर्दाखेरि आज भोलिमा नै यो चाहिँ तपाईँको चाहिँ एउटा कार्य समिति तयार गरेर त्यहाँ चाहिँ अब त्यो अस्तव्यस्त भएको टेम्पोहरूलाई चाहिँ एउटा सिस्टमेटिकमा राख्नको निम्ति हामी त्यो कार्य चाहिँ हामीले अहिले जो चाहिँ भानुचोकको चाहिँ जुन नाइट बस एरिया छ, नाइट बस एरियालाई चाहिँ हामीले चाहिँ कभर गरेर चाहिँ जानुपर्ने कुरोहरू चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले यो सम्पूर्ण कुरोहरू गर्नुको निम्ति अहिले घरवालाहरू, व्यापारीहरू, व्यवसायीहरू पनि चाहिँ एकदमै अल्मलिरहनु भएको छ। अब यो हाम्रो चाहिँ बस पार्क सरिसकेपछि अब यो हाम्रो भानुचोकमा कसरी के गर्ने भन्ने सवालको कुरोमा मैले उहाँहरूलाई भनिदिएको छु, तपाईँहरू कहीँ जानु पर्दैन, अत्तालिनु पर्दैन, के गर्नु पर्दैन, जसरी भए पनि भानुचोकबाट बस पार्क सरे तापनि होइन, बस पार्क सरे तापनि भानुचोकलाई हिजोभन्दा पनि आजको दिनमा चाहिँ कसरी चाहिँ राम्रो बनाएर जाने भन्ने सवालको कुरोमा हाम्रो छलफल भइरहेको छ भन्ने कुरोहरू चाहिँ भएको कारणले गर्दाखेरि अहिले व्यापारी व्यवसायहरू र लगायत चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सेवागृहहरू सबैजनाले चाहिँ एउटा चाहिँ सल्लाह गरेर जाने भन्ने कुरो भएको हुँदाखेरि अब हामीले तत्काल अहिले मैले जुन भनेको कुरो।
दुई चारवटा सानो सानो कुरोहरू गरौँ र पछि चाहिँ यो तपाईँको चाहिँ रात्रिकालीन बजारदेखि लिएर अन्य चिजहरू गर्नुपर्ने जुन सवालको कुरोहरू छ त्यो विषयमा चाहिँ तपाईँको चाहिँ छलफल गरेर जाने कुरोहरू त छँदैछ। र हामीले भविष्यमा र मैले यो जति पनि कुरोहरू चाहिँ मैले चाहिँ राखेको छु हाम्रो चाहिँ कार्यपालिकाको साथीहरूसँग, सबै टिमहरूसँग, अब हामी कोही पनि भाग्न पाइँदैन। अहिले मलाई संयोजक बनाए तापनि सबैको चाहिँ भागमा चाहिँ पर्ने भएको हुँदाखेरि भानुचोकलाई चाहिँ आगामी दिनहरूमा चाहिँ यो गर्नको निम्ति, यो राम्रो बनाउनको निम्ति चाहिँ मुखले मात्रै होइन, हामीले व्यवहारले नै हामीले उतारेर लानुपर्ने भएको हुँदाखेरि यो जुन अहिले जति पनि कुरोहरू छन्, अरू अन्य विषय कुरो, सानो सानो विषय कुरोहरू, त्यसलाई डेकोरेसन गर्नुपर्ने कुरोहरूदेखि लिएर घन्टाघरभित्र पनि चाहिँ त्यसलाई चाहिँ पर्याप्त रूपमा राम्रो बनाउनु पर्ने कुरोहरू अथवा थुप्रै आज हौ कामहरू छ। धरान उपमहानगरपालिकाको आम्दानी बढाउनेदेखि लिएर सबै पर्यटनहरूलाई चाहिँ एक रात चाहिँ धरान आइपुग्दाखेरि चाहिँ एक रात भानुचोककै एउटा सेरोफेरोमा बस्ने हिसाबको योजनाहरू हामी तयार गर्दैछौँ। यो चाहिँ मैले कार्यपालिकाको साथीहरूसँग, अध्यक्षज्यूहरूसँग यो कुरो चाहिँ मैले राख्नुपर्ने भएको हुँदाखेरि हामी चाहिँ त्यसरी अगाडि बढिरहेको छौँ र यसमा कुनै त्यस्तो किसिमको आवश्यक पऱ्यो भने साथीहरूलाई फेरि हामी त्यो कुरो राख्न चाहन्छौँ र यो कुरो चाहिँ हामी तत्कालै भोलि, आज भोलिदेखि नै यो दुई तिनवटा काम चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ मा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरो राख्दै होइन मेरो दुईवटा कुरो अन्त गरेर
हाम्रो सोह्र कालोजीलाई
यो हामीले गरेको उसमा हाम्रो निवर्तमान मेयरकै पालामा त्यो हाम्रो त्यो कोशी प्रदेश नै एउटै जस्तो लाग्छ मलाई, धरानमा त एउटै हो। महिलाहरूको मात्रै स्कुल शारदा बालिका स्कुललाई हामीले नमुना विद्यालय बनाउने भनेर नगरपालिकाले घोषणा गर्यो। तर यो बजेटमा काहीँ पनि शारदा बालिका स्कुललाई छुएको देखिएन। शारदा बालिका स्कुललाई बजेटमा काहीँ न काहीँ छुनको लागि हामीले घोषणा मात्रै गर्ने कि कार्यान्वयनको बाटोमा पनि लाने, त्यो विषयमा अलिकति गम्भीर भइदिनु आग्रह गर्दछु। अनि यो हाम्रो जुन घरहरू सूचीकृत गर्ने कुरा पहिलेको चोटिमा त्यति मान्छेले कुराहरू बुझ्नु भएन, सूचीकृत भनेको के हो के हो भन्ने अन्यलमा हुनुहुन्थ्यो। अहिले धेरै मान्छेहरू घरहरू सूचीकृत गर्नुपर्छ भन्ने कुरामा वार्डमा सम्पर्क राखिरहनु भएको छ। हाम्रो वार्डमा पनि टन्नै छ, अरू वार्डमा पनि त्यस्तै होला। सूचीकृतबाट राम्रो राजस्व पनि उठ्ने मैले देखेको छु। एकचोटि निश्चित समयको लागि घरहरू सूचीकृतको चाहिँ खोल्नु पर्यो भन्ने म यहाँ आग्रह गर्न चाहेँ, होइन। अर्को यो हाम्रो राजस्व चाहिँ अहिले काम मान्छेको बन्द भइरहेछ। यो राजस्व चाहिँ 8 गतेदेखि नै सञ्चालन हुन्छ होला, त्यो हुनु पऱ्यो, नत्र भने मान्छेहरू कहाँ कहाँदेखि कामको लागि आएको छ, राजस्व नकाटेर काम अड्किराखेको अवस्थाहरू छ।
हामीले गर्ने होइन?
हजुर, दैनिक सेवाको कार्यहरू कुराहरू त्यसैले यो राजस्वलाई तत्काल भोलि कार्य यो हाम्रो नगरसभाले अनुमोदन गरिसकेपछि नयाँ केही दर रेटहरू आयो, राजस्वहरू वृद्धि भयो अथवा केही घट्यो भने त्यो त्यसपछि गर्ने। तर अहिले चाहिँ हिजो चाहिँ यति त्यही साबिकबाटै काम गर्दै जाने, जनताको काम नअड्काउने भन्ने पनि एउटा त्यो निर्देशन जाओस् वार्ड वार्डमा, यिनै कुरा राख्दै हस्त धन्यवाद।
कसको पाला? मेरो पाला।